अब यसरी हल्लिएर हिँडेर चाहिँ हुँदैन ल, केही गर्नु पर्यो के।
सही कुरो जिग्री बोरो, सही कुरो। केही त गर्ने, तर के गर्ने बोरो?
अभी मद्दत है भाइ, अभी मद्दत है।
यो त सराप्दै गर्ने।
कहिले गर्ने, कहिले गर्ने?
ए बाउ, कति बिस्तारै कुदाएको, छिटो कुदाऊ। ए आमा किसी त भइसक्यो।
तेरा बाउ, मेरो स्पिड यति हो, यहाँभन्दा म कुदाउन सक्दिनँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
नमस्कार, यो किताबमा सबै खानेकुराहरूको नाम छ।
अच्छा।
A few moments later.
ल, एक प्लेट चिकन चाउमिन ल्याउनुहोस्।
ए आमा हो, ज्यान हेर्दा त एक खड्कुलै चाहिएला जस्तो। नै मलाई यो प्रश्नको उत्तर दिनुपर्ने भयो।
ठीक है।
थानकोट, सिमीकोट, नुवाकोटमा कुन चाहिँ जेठो, कुन चाहिँ माइलो, कुन चाहिँ कान्छो?
के कुरा गर्छौ यो आँपे? खुसी हो कि क्या?
ल ठिकै छ, जेठो माइलो कान्छो छुट्याउन नसके पनि यिनीहरूको आमा को हुन्?
थानकोट, नुवाकोट र सिमीकोटको आमा भने पेटीकोट हो।
ओ भाइ, तँ किन दौडेको?
सुरी सुरी सुरी, हेलमेट लाउन बिर्सेछु, हेलमेट लाउन बिर्सेछु।
ठुक्क पागल पो रहेछ।
धन्य फाइन हानेन। जिग्री बोरो, अब यसले यति गरे बापत यसलाई कहाँको के खुवाउने बोरो?
मेरो भाइ, यसलाई चाहिँ खुवाउने होइन कि, बरु म तँलाई चाहिँ खुवाउँछु ल।
ए आमा हो, मलाई के खुवाउने बोरो?
लोप्पा खुवाउने है।
माछा मात्रै बेच्नुहुन्छ कि खानु पनि हुन्छ? यसको स्वाद थाहा छ तपाईँलाई?
हामी त माछा बेच्ने मात्रै हो, मलाई त खासै माछाप्रति इन्ट्रेस्ट छैन। मलाई माछाप्रति इन्ट्रेस्ट छैन। खै पैसा दिइहाल्नुहोस्, म गइहाल्छु।
A few moments later.
बाबुजी, माछा आइपुग्यो।
मुनि, माछा आइसकेछ, अब माछाको झोलसँग मुरै खाने।
माछाको झोलसँग मुरै खाने हो कुरो।
ए भाइ, अघि भन्दै हुन्थ्यो कि माछामा इन्ट्रेस्ट छैन।
माछा पो मन पर्दैन भने, मछली त मन परिहाल्छ नि।
बसिरहेको छ, के भयो?
बिहे गरेको भोलिपल्ट डिभोर्स भएको मान्छे के पुरै मादल बजाएर नाचेर बस्नुपर्ने? तिमीहरूको भनाइ के हो?
मेरो भनाइ त त्यो रक्षाले तपाईँलाई डिभोर्स दिएको हो भने तपाईँले पनि त्यसलाई डिभोर्स दिइदिनु।
ए बा, मैले देखाएको केटी चाहिँ हेर्दै भागिस्, अब आफै खोजेर ल्याइस होइन के त भन्दाखेरि आखिरमा हो नि, बाउलाई भन्नु पर्दैन केटीको शील स्वभाव कस्तो छ।
शील स्वभाव मात्र होइन खोपीका बाबु, मेरो त कपाल पनि दामी छ नि। कुरो।
भाइ, यो गाउँमा मोबाइल टिप्छ?
यो गाउँमा त मोबाइल जसले पनि टिप्छ। ओ।
बलराम कटुवाल भनेको को?
मै हो, के थियो होला?
बाबु, जे भए पनि तेरो डेटी हो, नगर त्यसो, छोड्दे।
के बोले भाइ? के बोले?
मेरो बाउ यो। ए आमा, किन बिग्रा तिम्रो मती?
त्यही त, बुझ्छ, छोरोले बाउको खुट्टा ढोग्ने कि बाउले छोरोको खुट्टा ढोग्ने? खुट्टा ढोगे।
लगभग 40-50 लाख काठमाडौँवासीको हालत यस्तै छ नेताज्यू। अहिले आफ्नो छोरो यो हालतमा देख्दा माया लाग्यो।
चिल्ला गाडीमा हिँडेर जनताको समस्या थाहा हुँदैन मन्त्रीज्यू, पैदल हिँड्नुपर्छ।
समझ गया।
अब पनि तपाईहरुले नि यो काठमाडौँलाई सफा बनाउनु भएन भने काठमाडौँको धुलोसँगै तपाईलाई पनि हामी बढारिदिन्छौँ।
यो प्लानिङमा त मेरो आवश्यकता पर्छ।
अच्छा,
म जानुपर्छ।
ए ल ल, फेरि तलै गयो यार।
मैले भने हैन, यो खोलैमा पुग्छ।
माथि भन्दा त यता पो आवश्यकता रहेछ त। यो मान्छे त अपराधी हो नि, जेल जाने आउने आउने जाने कति हो कति हो। तर अब सोच मुन्नी, यो जगल्टा भएको मान्छे त आज बिहानै मरो नि। उसैको मलाई गराएको म। ए आमा हो, तपाईँ जिउँदै हुनुहुन्छ, मैले त मर्नुभयो भन्ने सोचेको।
और 50 रुपए कट ओवर एक्टिंग की वजह से।
खासमा आज कसको मलामी गएछु? त जगल्टे मर्न चाहिँ कहिले मर्छ सर?
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
समझ रहे हो?
बरु यता आउनु न।
चुप लाग्न फिल्म हेर्न फेरि।
यता आउनु न।
माथिहरू बढ्दैन है फिल्म।
जानु भनेपछि मान्नु न यार।
चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार।